परमेश्वर हुनुहुन्छ। ठुट्टामा होइन अनि बुट्टामा होइन, खोलामा होइन, डाँडामा होइन, पहाडमा होइन, पर्वतमा होइन, रुखको ठुट्टामा होइन, केवल मेरो हृदयमा परमेश्वर हुनुहुन्छ भनेर जसरी विश्वास गरेर आउनुहुने तपाईँ सम्पूर्ण परमेश्वरका जनहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहेँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। हामी नेपालीहरूको महान पर्वको रूपमा यो दीपावली, आज काग तिहार, भोलि कुकुर तिहार, पर्सि गाई तिहार गर्दै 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 जाँदा लास्टमा भाइटिका भनेर चाहिँ हामीले अहिलेसम्म गरेको छ। तर ईश्वरले त हामीलाई सर्वश्रेष्ठ प्राणी हौ तिमीहरूलाई हरेकलाई तिमीहरूलाई अधिकार गर्नेछौ भन्नुभएको छ। तर संसारको मान्छेले त कामै नलाग्ने भरिमा चरा कुन भन्यो भने काग भनिन्छ, त कुकुरै रहेछस् भन्यो भने पहिला उहाँलाई, त्यसपछि त त गोरु रहेछस् गोरु, अनि त्यसपछि त यस्तो रहेछस्, त्यसपछि बल्ल हामी छौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले पहिलो स्थानमा सर्वश्रेष्ठ प्राणीको रूपमा पहिलो स्थानमा सम्पूर्णलाई अधिकार गर भनेर हामीलाई छोड्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरले संसारको मानिसले थाहा छैन कुन स्थानमा राख्नु भएको छ, तर परमपिता परमेश्वरले भने हामीलाई उच्च स्थानमा राख्नु भएको छ। त्यसैले म भन्छु तपाईँहरूलाई, जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यो दिनबाट तपाईँहरू भनेको सर्वश्रेष्ठ शक्तिशाली सामर्थ्यवाला तपाईँ परमपिता परमेश्वरको सन्तान हो। एकजना यो देशको प्रधानमन्त्रीको छोरी हाम्रो रेणु दाहाल हुनुहुन्छ, गङ्गा दाहाल हुनुहुन्छ। उहाँले मेरो बा प्रधानमन्त्री हुनुहुन्छ क्यारे भन्नुहुन्छ र भन्नुहुन्न, मेरो ड्याडी त यो देशको प्रधानमन्त्री हो, ह्यापका साथ भन्नुहुन्छ। हामी चाहिँ यो देशको मात्रै प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीको छोरीले ह्यापको साथ भन्नुहुन्छ। संसारको यो ब्रह्माण्डकै पिताको सन्तान हुँदा पनि हामी म त परमेश्वरको सन्तान हुँ भन्छौँ हामी। यो हाम्रो कमजोरी। आजबाट भन्नुहोस्, ह्यापका साथ भन्नुहोस्, म त यो ब्रह्माण्डको ईश्वरको सन्तान हुँ। मसँग कति शक्ति छ, कति सामर्थ्य छ, कति शक्ति छ, कति सामर्थ्य छ। शैतानिक आत्माहरू, दुष्ट आत्माहरू, भूत आत्माहरू, कुष्ठ रोगीहरू थर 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 काँप्दै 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 भाग्छन् अनि परमेश्वरका शक्ति र सामर्थ्य जाग्दै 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 आउँछन्। त्यसैले आजबाट यो फिल गर्नुहोस् कि म त मेरो पिताको शक्तिशाली सन्तान हुँ, बेटा हुँ, बेटी हुँ, छोरा हुँ, छोरी हुँ, यो मन बनाउनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान। जब 40 लाख इजरायलीहरूलाई मोसाले गाइड गरिरहनु भएको थियो, मात्र एकजना हुनुहुन्थ्यो। त्यो समयमा मात्र मोसाले 40 लाख मानिसहरूलाई चाहिँ त्यो लाल समुद्र पार गराउनु पर्ने थियो। तर अगाडि जाउँ समुद्र छ, पछाडि जाउँ मिश्रीहरू हुनुहुन्थ्यो। अब तीले गाली गर्न थालिसकेका थिए, होइन कस्तो बाटो ल्यायो, किन ल्यायो, हामी त्यहीँ बरु त्यहीँ ठिक थियौँ, हामी त्यही ठाउँमा ठिक थियौँ, कुटे पनि ठिक थियो, पिटे पनि ठिक थियो, हामी रोए पनि ठिक थियो, हामी दास भएर बसेका थियौँ, हामीलाई त्यही ठिक थियो, हामीलाई किन ल्याइस्, न अब यताको भइयो न उताको भइयो, म बर्बाद भएँ, म सिद्धिएँ, म बर्बाद, हामी 40 लाखले अब कहाँ गएर एउटै खाल्टोमा हालिदेऊ भनेर मोसालाई गाली गरिरहनु भएको थियो। तर जब मोसाले के भन्नुभएको थियो, तिमीहरू नआत्तिऊ, तिमीहरूले परमेश्वरको कुरालाई सुन, परमेश्वरले बोलिरहनु भएको छ, नआत्तिऊ। तर ती 40 लाखले सुन्नु भएन। परमेश्वरले बोलेको कुराहरू एकजना मोसाले सुन्नुभयो र एकजना मोसाले सुनेको कारणले त्यत्र 40 लाख इजरायलले उद्धार पाउनुभयो। त्यसैले आज कास्कीमा तपाईँहरू कति धेरै हुनुहुन्छ हेर्नुहोस् त, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको कास्कीमा पनि 30-35 लाख मानिसहरू हुनुहुन्छ। त्यो मध्ये पनि परमेश्वरको आवाज तपाईँहरूले सुन्नुभएको छ र आज काग तिहार पनि काग तिहार नभनिकन परमेश्वरको वचन सुन्न आउनुभएको छ। आज संसारका मानिसले कहाँ छ काग भनेर काग खोजेर पूजा गरिरहनु भएको छ, तर तपाईँहरू चाहिँ कहाँ छ परमेश्वरको महिमा भनेर परमेश्वरको वचन सुनेर कान ईश्वरतिर खुला गरेर आउनुभएको छ। अब यो वचन तपाईँले सुन्नुभयो नि, जसरी त्यो समयमा, जब त्यो समयमा मोसाले त्यही आवाज मोसालाई मात्रै आएको थिएन, ती 40 लाखहरूको लाई पनि आएको थियो। तर 40 लाखको ध्यान कहाँ थियो भन्दाखेरि संसारको कुरामा थियो। अब मर्ने भइयो, अब बर्बाद भइयो, अब सिद्धियौँ, अब बर्बाद भयो, अब किनकि परमेश्वरको वचनमा थिएन त्यो मर्ने भयो, अब के खाने के लाउनेमा थियो। तर मोसा एकजना जसको ध्यान परमपिता परमेश्वरमा थियो। आज मलाई गर्व लाग्छ, आज मलाई गर्व लाग्छ। संसारमा कैयौँ मानिसहरू छन्। आज कास्कीमा मात्र 35 देखि 40 लाख भएको ठाउँ हो यो बस्ती। हामी त्यति चाहिँ हामी यो कास्कीमा छौँ जस्तो मलाई लाग्छ। नहुन पनि सक्छ, मैले अनुमानमा भनेको छु, नहुन नि सक्छ, अनुमानमा भनेको कुरा नहुन नि सक्छ। तर ती मानिसबाट पनि तपाईँहरूले भने परमेश्वरको आवाजलाई सुन्नुभएको छ। त्यसैले गर्व गर्नुहोस्, म त ईश्वरको सन्तान हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर मन तपाईँले जहाँ कमजोर गर्नुहुन्छ नि, त्यहाँ तपाईँलाई दुष्टको नजर पर्छ। तपाईँले भन्नुहोस्, म त डराएँ, मलाई त डर लाग्यो, अब म त यही बिमारले सिद्धिनु होला। उसको लागि गेट ओपन हुन्छ, उसको लागि ढोका खुल्ला हुन्छ। नै, यसमा पनि मेरो पिताको योजना छ। म मर्छु, म बाँच्छु, जीवन र मृत्यु मेरो पिताको हातमा छ। तर म डराउँदिनँ, डराएर म कसैसँग कराउँदिनँ। मेरो आवाजलाई पिता परमेश्वरले सुन्नुहुन्छ, मलाई देख्नु भएको छ। यो विश्वास गर्नुहोस्। तपाईँलाई कतिलाई लाग्न सक्छ, आइ कसरी देख्नुहुन्छ होला, ईश्वर कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहोला, कसरी देख्नुहोला। तपाईँले प्र्याक्टिकल गर्न सक्नुहुन्छ, आजैबाट गर्नुहोला। तपाईँले आफ्नो घर छ भने घरको छतबाट प्र्याक्टिकल गर्नुहोला, घर छैन भने घरको बरान्डाबाट प्र्याक्टिकल गर्नुहोला, घरको बरान्डा छैन भने आँगनमा गएर प्र्याक्टिकल गर्नुहोला, आँगन पनि छैन भने घरभन्दाको बाहिर खुल्ला ठाउँमा गएर आज प्र्याक्टिकल गर्नुहोला। राति त्यहाँ बत्ती पनि हुँदैन, अन्धकार हुन्छ। बत्ती बाल्नु भएको छ भने बत्ती पनि अफ गर्नुहोस्। त्यसपछि माथि फर्किएर हेर्नुहोस्, एकचोटि आकाशमा हेर्नुहोस्। जो आकाश सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको, कुनै वैज्ञानिकले बनाउनु भएको होइन। हेर्नुहोस्, तपाईँ अन्धकार, त्यो घोर अन्धकारमा तपाईँ हुनुहुन्छ र पनि तपाईँले माथि आकाशमा चम्किरहेको तारालाई तपाईँले देख्न सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँले देखेको तारा, त्यो आकाश तपाईँको ठाउँभन्दा कैयौँ माइल टाढा छन्। संसारको आँखाले, यो संसारिक आँखाले, शारीरिक आँखाले, जो यो संसारको आँखाले त त्यति टाढा भएको तारालाई यो चन्द्रमा हो चिन्न सक्नुहुन्छ, यो बृहस्पति हो चिन्न सक्नुहुन्छ, यो तीन तारा हो चिन्न सक्नुहुन्छ, यो तारा हो चिन्न सक्नुहुन्छ, यो ताराको नजिक रहेछ भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ। एकचोटि कल्पना गर्नुहोस्, तपाईँ घोर अन्धकारमा हुनुहुन्छ र पनि तपाईँले पृथ्वीबाट माथि फर्केर हेर्दाखेरि तपाईँको आँखाले प्रत्येक तारा र चन्द्रमालाई तपाईँले पहिचान गर्न सक्नुहुन्छ भने जसले ब्रह्माण्ड रच्नुभयो, जसले सृष्टि रच्नुभयो, जसले तपाईँ हामीले रच्नुभयो, उहाँले हामीलाई नदेख्नु होला त? नदेख्नु होला त? उहाँले हामीलाई नदेख्नु होला त? आज प्र्याक्टिकल गर्नुहोस्, किनकि परमेश्वर भन्नुहुन्छ, संसारका मानिसले त पहिला देख्छन् अनि विश्वास गर्छन्, तर मलाई विश्वास गर्नेहरूले पहिला मलाई विश्वास गर्छन् अनि देख्न सुरुवात गर्छन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि संसारको नियम र ईश्वरीय मार्गको नियम, स्वर्गीय स्थानको नियम धेरै फरक छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तानहरूलाई मैले उच्च राख्न जानेको छु, मेरा सन्तानहरूलाई शक्ति सामर्थ्य राख्न जानेको छु, मेरा सन्तानहरूलाई मैले सेफ कसरी चाहिँ सुरक्षित राख्नुपर्ने हो सो मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले नडराउनुहोस्। तपाईँ क्यान्सरको बिमारी हुनुहुन्छ, तपाईँलाई डक्टरले पो क्यान्सरको ट्याग लगाएर राखिदिनु भएको, परमेश्वरले त तपाईँ क्यान्सर हो भन्नुभएको छैन। तपाईँ माइग्रेनको बिमारी हुनुहुन्छ, तपाईँलाई संसारको मान्छेले को तपाईँको माइग्रेन भन्नुभयो, ईश्वरले त तपाईँलाई भन्नुभएको छैन। पाठेघरको मुखको समस्या भन्नुहुन्छ, तपाईँलाई संसारको मान्छेले पो पाठेघरको मुखमा समस्या भनेको, परमेश्वरले त तपाईँलाई भन्नुभएको छैन। म नसाको बिमारी भन्दै हिँड्नुहुन्छ, तपाईँलाई परमेश्वरले त नसाको बिमारी भन्नुभएको छैन। तपाईँलाई म त छालाको बिमारी हुँ भन्नुहुन्छ। तपाईँलाई संसारको मानिसले पो तपाईँलाई छालाको बिमारी भयो, परमेश्वरले त तपाईँलाई छालाको बिमारी होस् भन्नुभएको छैन। तपाईँलाई त छालाको बिमारी म नजिक नआइज छिछि भन्नुहोला, तर परमेश्वरले त म नजिक आइज आऊ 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 भन्नुभएको छ। हेर्नुहोस् त, किनकि संसारका मानिसले तपाईँलाई जुनसुकै बिमारको ट्याग लगाए तापनि, जुनसुकै बिमारको ट्याग लगाए पनि तपाईँ आत्तिनु पर्दैन, तपाईँ चिच्याउन नि पर्दैन, तपाईँ कराउन नि पर्दैन, तपाईँ आत्तिन नि पर्दैन, तपाईँ रुन नि पर्दैन। अब के के नै भइहाल्छ कि त्यो पनि भन्नु पर्दैन। तपाईँले पिता म यसैबाट जाने रहेछु भने ठिक छ पिता, म यसैबाट जान तयार छु, तर मलाई थाहा छ पिता, किनकि तपाईँले भन्नुभएको छ, तिमी त मेरा मन्दिर हौ भन्नुभएको छ पिता। तपाईँको मन्दिरमा, मानिसले बनाएको मन्दिरमा त मान्छेले मजदुर राखेर अथवा चाहिँ एउटा स्टाफ राखेर मन्दिरलाई सफा राख्नु जान्ने भएको छ भने मलाई त तपाईँले बनाउनु भएको पवित्र मन्दिर होइन र? अनि यो पवित्र मन्दिरमा यस्तो फोहोर चिजहरू कहाँ बस्न सक्छ पिता? मलाई विश्वास छ यो त फोहोर चिज हो, अब यो मन्दिरलाई सफा गर्नुहोस् पिता। मलाई थाहा छ तपाईँले यो मन्दिरलाई सफा गर्न सक्नुहुन्छ। संसारका मानिसले यो मन्दिरलाई सफा गर्न सक्नुहुन्न, तर तपाईँले यो मन्दिरलाई सफा गर्न सक्नुहुन्छ र तपाईँको योग्यको मन्दिर बनाउन सक्नुहुन्छ। यो विश्वास गर्नुहोस्, यो विश्वास गर्नुहोस्। किनकि हामी त सानो बिमार आयो भने लौ म मरेँ, म बर्बाद भयो, हात खुट्टा छोडिदिन्छौँ अनि शैतानिक आत्मालाई सजिलो बनाइदिन्छौँ। बाँदरलाई भर्याङ, मकैको सुलीमा भर्याङ लगाइदिएपछि के हुन्छ? एकचोटि सोच्नुहोस् त। तपाईँले वर्षभरि दुःख गरेर ल्याएको मकै सुली लगाएर राख्नुहुन्छ, बाहिर बाहिर थुपरेर राख्नुहुन्छ, त्यहाँ बाँदर आयो भनेर बाँदरलाई त्यहाँ भर्याङ लगाइदिनु भयो भने सजिलो कसलाई हुन्छ? त्यो मकैलाई हुन्छ कि बाँदरलाई हुन्छ? बाँदरलाई हुन्छ। हो, त्यस्तै तपाईँको जिन्दगीमा जुन दिन तपाईँले हार खानुभयो नि, सोच्नुहोस् मैले शैतानिक आत्मालाई मेरो जिन्दगीमा भर्याङ लगाएको छु, मैले यो भर्याङ लगाउने काम गर्नु हुँदैन, म यो भर्याङ लगाउन दिन्न, किनकि म बाँच्छु, मेरो परमपिता परमेश्वरको भजनमा नाच्छु, किनकि मलाई विश्वास छ पिता तपाईँले मलाई भन्नुभएको छ, किनकि तिमीहरू मेरो पवित्र मन्दिर हौ, मेरो मन्दिरमा कुनै फोहोर चिज बस्न दिन्न म, उहाँले भन्नुभएको छ, मैले भनेको होइन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले जब मानिसले बसेको मन्दिर अथवा मानिसले बसेको घर अथवा हामी यहाँ पनि सफा नगरिकन हामी बस्दैनौँ। हजुरहरू बस्नुहुन्छ, यहाँ पानीको बोतल हुन्छ, के हुन्छ, के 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 हुन्छ, हामी सबै मिलेर यहाँ सबै दुई तिनजना हुनुहुन्छ, सफा गर्नुहुन्छ अनि सफा ठाउँमा आएर बस्नुहुन्छ। यहाँ फोहोर भयो भने तपाईँहरू पनि बस्न घिनाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? फोहोर भयो भने कस्तो फोहोर भयो भने नाक समाउनुहुन्छ, घिनाउनुहुन्छ। तपाईँले आजसम्म मलाई भन्नुहोस्, एकजनाले भन्नुहोस्, आजसम्म बाटोमा भेटेको गिलासमा लिएर गएर त्यो गिलास सफा नगरिकन कसले दुध हालेर आफ्नो बच्चालाई दिन्छ र तपाईँले पिउनुहुन्छ? ल भन्नुहोस्। यदि तपाईँले बाटोमा भेटेको गिलास अथवा बजारबाट किनेर ल्याएको गिलास त्यो समटाइम हो, बास एकछिनको लागि हो त्यो, होइन? त्यसको लागि पनि तपाईँले त्यो गिलास बजारबाट लगेको सफा गिलासलाई पनि होइन, यहाँ त केही केमिकल हुनसक्छ भनेर तपाईँले लिएर गएर मजासँग सर्फ पानीले धोएर मात्रै त्यसमा चिया अथवा दुध अथवा कालो चिया अथवा जे हुन्छ त्यो हालेर अनि बल्ल तपाईँले खानुहुन्छ। हामीले संसारमा हुँदा एक कप चिया खाँदा त सफा गिलासमा सफा कपमा हालेर खान्छौँ भने परमपिता परमेश्वर यहाँ बस्नुहुन्छ, सफा नभइदिएको भए के बस्नुहुन्थ्यो होला त? अनि हामी कसरी भयौँ त? म यस्तो भएँ, म उस्तो भएँ, म यस्तो बिमारी, म उस्तो, यो त फोहोर कुरा हो, यो रहनै सक्दैन। यो विश्वास गर्नुहोस्, आजैबाट विश्वास गर्नुहोस्, किनकि म फोहोर ग्लास होइन, म फोहोर कप होइन, म फोहोर थाल होइन, म फोहोर चिज होइन। मेरो परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन पिता परमेश्वरलाई पिता आत्माको पिता भनेर जाने, त्यो दिन त म माझिएको छु, म चम्किएको छु, म टल्किएको छु, म सफा छु, म चैट छु। यो फोहोर चिज मसँग रहनै सक्दैन। आज तपाईँको हरेकको शरीरमा, हरेकको शरीरमा, हरेकको जानमा अनेक खालका अनेक खालका तपाईँलाई संसारमा लगाइदिएको ट्यागहरू अनेक खालका तपाईँमा हुनसक्छ। आजैबाट यो मन बनाउनुहोस्। तपाईँ दुई गति आउँदा हो रहेछ सर, मैले पनि गवाई भन्छु भनेर तपाईँले सुरुवात गर्नुहुनेछ। आजैबाट, आजैबाट, अहिलेबाट। अँ त नि, हो त नि है, मलाई त जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन पिताले मलाई चुन्नुभयो, जुन दिन मलाई उहाँको पुत्र हुने अधिकार दिनुभयो, त्यो दिनबाट त म सफा छु त, म चट छु त, मसँग कुन रोग छ, मसँग कुन बिमारी छ? ठिक छ पिता, म त चैट भइसकेको छु, म सफा भइसकेको छु, म राम्रो छु, म सुन्दर छु, म असाध्यै राम्रो छु। मसँग यस्ता चिजहरू संसारले लगाइदिएको ट्याग, जुन ट्याग त्यो मसँग छैन, आजबाट हटिसक्यो भन्नुहोस्। परमेश्वरले तपाईँले, ईश्वरले के भन्नुभएको छ? पहिला तिमीले विश्वास गर अनि काम देख्न सुरुवात गर। अब तपाईँले विश्वास गर्नुभयो, अब केही समयपछि काम देख्न सुरुवात गर्नुहुन्छ, देख्न सुरुवात गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। अनि जब आत्महत्या गर्नुभयो तब सहयोग गर्ने मान्छेहरूको लाइन लाग्नुभयो अरे। जब यो संसारबाट बिदा भइसकेपछि सहयोग गर्न जरुरी थिएन। यदि सहयोग गर्नुहुन्थ्यो भने जब उहाँलाई जुन समयमा जिरहनु भएको थियो नि, तडपिएर जिउनु भयो होला, अप्ठ्यारोमा जिउनु भयो होला, खाएर बाँच्नु भयो होला, नखाएर बाँच्नु भयो होला, रुँदै बाँच्नु भयो होला, कराउँदै बाँच्नु भयो होला, हेरेर बाँच्नु भयो होला, रोएर बाँच्नु भयो होला, हुँदा बाँच्नु भयो होला, नहुँदा बाँच्नु होला, त्यतिखेर सोधेको भए धेरै बेटर हुन्थ्यो। अहिले सहयोग गर्नेको लाइन छ अरे, यो गलत छ। किनकि आज तपाईँ हामीमा परमेश्वरमा त परमेश्वरको आत्मिकतामा ढल्किनेहरूले हामी मरिसकेपछि धन्यवाद र मरिसकेपछि सहयोग गर्न जरुरी छैन, जिउँदो हुन सहयोग गर्न जरुरी छ। कसैले पनि अकालमा ज्यान नफालोस्। यो परमेश्वरको मन्दिर हो। यो मन्दिरलाई शैतानिक आत्माले नष्ट गर्न खोजिरहेको छ। यदि मलाई सहयोग गर्नुहुन्छ भने मलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुहोस्। यदि तपाईँलाई सहयोग गर्नु छ भने हामी पनि तपाईँलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्छौँ। तर यो संसारबाट नाम निशाना मेटिसकेपछि त्यो देखाउनलाई गर्ने धर्म कार्य ईश्वरले भन्नुभएको छ नि, हे मेरा सन्तान, तिमी संसारका जस्ता नभऊ, देखाउनलाई धर्म कार्य नगर मेरा सन्तान। यदि गर्छौ भने गुप्तमा हुने परमपिता परमेश्वरको राज्यमा छौ तिमी, गुप्तमा गर, किनकि म गुप्तमा छु र मैले तिमीलाई पनि सहयोग गर्नेछु, मैले तिमीलाई आशिष दिनेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हामी त संसारमा त हामीले के सिक्यौँ, के जान्यौँ र के बुझ्यौँ भन्दाखेरि हरेक कुरा बितिसकेपछि, जुन अस्तित्वमा नभइसकेपछि मात्रै हामी तात्तिन्छौँ। तर परमेश्वरमा मन हुनेहरू, परमेश्वरमा भरोसा गर्नेहरू अस्तित्व मेटिसकेपछि अस्तित्वमै सम्मान गर्न सिक्नुपर्छ, अस्तित्वमै सहयोग गर्न सिक्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। आजबाट शनिबारसम्मको लागि, आउँदा 2 गतेसम्मको लागि बन्द गरिएको छ। तपाईँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यसपालि हाम्रो मनमा हालिदिनु भयो, परमेश्वरले हालिदिनु भयो। हाम्रो केन्द्रीय समितिको मिटिङ पनि यही नै रह्यो। 5 गते देउसी भैलो कार्यक्रम खेलेर बाजुरा जाजरकोट, जहाँ जाजरकोट भूकम्प पीडित हुनुहुन्छ, जसले घाँस बाँस कपासको लागि पनि तडपिरहनु भएको छ, त्यहाँ चाहिँ यसपालि सहयोग गर्ने भन्ने एउटा निर्णय भएको छ, हैन? त्यसैले पनि सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। 5 गते चाहिँ हामीले यसै हलभन्दा यो बाहिर, किनकि हलमा धेरै मान्छे नअट्ने भएको कारणले हामीले हलभन्दा बाहिर यही हलको यो बाहिरतर्फको भागमा चाहिँ हामीले देउसी भैलो कार्यक्रमको आयोजना गर्ने भनेर हामीले तयारी गरिरहेका छौँ। त्यो देउसी भैलो कार्यक्रममा तपाईँहरूको सहयोग, साथ, सहयोग, सपोर्ट, मायाको अपेक्षा हामीले गरेका छौँ। हाम्रा पनि को छन् र संसारमा आमा भने पनि, बा भने पनि, दाई भने पनि, दिदी भने पनि, जो जे भने पनि आखिर तपाईँहरू नै रहेछ। अहिले त परमेश्वरको सन्तान नभएका छन् भने कस्तो व्यावसायिक हिसाबले पनि, व्यावहारिक हिसाबले पनि गाह्रो हुँदो रहेछ। त्यो बोलीहरू पनि कस्तो तुच्छ लाग्दो रहेछ। हामीलाई त नम्रता चाहिँदो रहेछ, हामीलाई त प्रेम चाहिँदो रहेछ, हामीलाई त सद्भाव चाहिँदो रहेछ। त्यसैले हजुरहरूबाट साथ सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, तपाईँहरूको घरमा सुख शान्ति समृद्धि आओस्। घरदेश भएर परदेश हुनुभएको छ भने पनि उहाँहरूको जिन्दगीमा नि परिवर्तन आओस्। धेरै हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु, सुरुमै भनिसकेको छु, घर उज्यालो भएर मन उज्यालो हुँदैन, मन उज्यालो भयो भने घर उज्यालो हुन्छ। महलमा खुसी होइन, माहौलमा खुसी पाइन्छ, यो कुरा बुझ्नुहोस्। छिमेकीले लाखौँ रुपियाँको लाइट ल्याएर घर उज्यालो बनाउँदैछ भने तपाईँ नजल्नुहोस्, छिमेकीको घर उज्यालो भएको त हो नि, तर मेरो त मन उज्यालो छ भन्नुहोस्, नजल्नुहोस्। छिमेकीले लाखबत्ती बाल्नुहोला, त्यसमा पनि तपाईँहरू नजल्नुहोस्। उहाँहरूले बाहिर लाखबत्ती बाल्नु भएको हो नि त, तर मेरो मनको बत्ती बलेको छ भन्नुहोस्, त्यहाँ खुसी हुनुहोस्। हामी जहाँबाट पनि खुसी हुन सक्छौँ, जुन ठाउँबाट पनि हामी खुसी हुन सक्छौँ, जसरी पनि हामी सकारात्मक सोच राख्ने हो भने हामी जुन एङ्गलबाट पनि हामी खुसी हुन सक्छौँ। किनकि हिजोको दिनमा त हामी त्यो थियो, फलानुको घर त झिलिमिली बनायो, ओए कालेको बा, मेरो घर चाहिँ किन अँध्यारो भन्थ्यौँ हिजोको दिनमा, किनकि हामीलाई त्यो चाहिन्थ्यो। मैले सुनेको थिएँ, मैले भोगेको छु, मैले देखेको छु, मेरो घर त यसपालि बत्ती पनि बलेन। म त के भन्छु भने घरमा बत्ती बल्यो बलेन त्यसले अर्थ राख्दैन, तपाईँको हृदयमा बत्ती बल्यो कि बलेन त्यसले अर्थ राख्छ, त्यसले अर्थ राख्छ। घरमा बत्ती बल्नु क्षणिक हो, तर हृदयमा बत्ती बल्नु लङ लास्टिङ हो, लङ लास्टिङ हो। त्यसैले घर उज्यालो हुँदैमा ईश्वर खुसी हुने होइन, मन उज्यालो भयो भने बल्ल ईश्वर खुसी हुनुहुन्छ, बल्ल। त्यसैले आजबाट यो मन बनाउनुहोस्, जे छ, जति छ, जुन अवस्थामा हुनुहुन्छ, तिहारको बेला छ, इक्जाम्पल मानौ तपाईँको घरमा 10 किलो चामल छैन, त्यसमा पनि खुसी हुनुहोस्। पिता, तपाईँको योजना यही नै थियो, यसपालिको तिहार यसैमा म खुसी छु। अर्को सालको तिहार त तपाईँले खुसी पार्नुहुन्छ, तिहार होइन, मेरो मनलाई खुसी पार्नुभएको छ पिता, त्यसमा म खुसी छु। यदि हामीले त्यहाँभित्र ईश्वरलाई खोज्न सुरुवात गऱ्यौँ भने नि, त्यही भित्रबाट ईश्वरमा खुसी चाहत राख्यौँ भने नि, तपाईँले कल्पना नगरेको, तपाईँको मनले नसोचेको, कहिले जिन्दगीमा सपनामा पनि कल्पना नगरेको कुरो परमपिता परमेश्वरले गरेर देखाउनुहुन्छ, गरेर देखाउनुहुन्छ। हिजोको दिनमा त हामी त के थियौँ थाहा छ? 10 रुपियाँको ब्याज ल्याएर भने पनि छिमेकीलाई देखाउनु पर्थ्यो, मैले ल्याएको छु क्यारे, ए लाछु क्यारे, तर त्यो 10 रुपियाँको ब्याजले कति डस्थ्यो भन्ने कुरा थाहा थिएन। मेरो छोराछोरीलाई राम्रै लगाइदिएछु क्यारे, तर त्यो 10 रुपियाँ ब्याजले मासिक रूपमा कति पीडा दिन्थ्यो भन्ने कुरा त्यो छुट्टै पीडा हुन्थ्यो। आज सकारात्मक बन्नुहोस्, सकारात्मक सोच्नुहोस्, पोजिटिभ थिङ्क राख्नुहोस्, जे छ त्यसैमा खुसी हुनुहोस्। संसारमा तपाईँभन्दा खुसी, तपाईँभन्दा सौभाग्यशाली कोही हुनै सक्दैन, कोही हुनै सक्दैन। त्यसैले हरेकको घरमा ईश्वरको आशिष रहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट दुःख, कष्ट, रोगको, दरिद्रताको आँसु कहिले पनि नआओस्, सुख, शान्ति, समृद्धिको आँसु आइहालोस्, त्यही पनि भुइँसम्म खस्न पनि नपाओस्। खुसीले पिता आज त तपाईँले यस्तो काम गरेर देखाउनु भयो, वाओ पिता भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।